कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा रहेको प्रदेश हस्पिटलको यो दृश्य हो। तपाईँले हेर्न सक्नुहुन्छ, एकदम सुन्दर हरियाली बोट बिरुवाहरू रोपेको छ। यो चाहिँ कर्णाली प्रदेशको प्रदेश हस्पिटलमा आएको छु आज म धेरै लामो समयपछि। जोस यो हस्पिटलको यता चाहिँ कर्मचारीहरूको पार्किङ क्षेत्र रहेछ। यहाँ चाहिँ सेवा कर्मचारीको मात्रै पार्किङ हुने ठाउँ रहेछ यताको। यहाँ चाहिँ हरियाली एकदम र यता चाहिँ यो यहाँभित्र चाहिँ विभिन्न थरीका फुलहरू रोपिएको छ। यता बोटबिरुवा हरियाली बोटबुट्टाले रोपेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यता एकदम यता दामी यहाँ पार्क टाइपको एउटा र रमणीय ठाउँ चाहिँ भनेको के हो भने बिस्तारै बिस्तारै गमलामा फुलहरू रोपिँदैछन्, सुन्दर दृश्य देखिँदैछ। अबको केही समयमा यी गमलाका फुलहरू ढकमक्कै हुन्छन् होला। खासमा यो भित्र चाहिँ सबैजनालाई जान दिँदैन, किनभने यहाँ भित्रका बोट बुट्टाहरू भाँचिदिन सक्छन् भनेर नेपालीको बानी छ नि त, एउटा जाने जे भेट्यो प्याट्टै भाँचिहाल्ने, प्याट्टै काम बिगारिहाल्ने, पछि है हामी होइनौँ भनेर भनिदिने त्यो बानी चाहिँ छ भनेर त्यही भएर यहाँभित्र चाहिँ जान चाहिँ निषेधाज्ञा तोकेको जस्तै यहाँभित्र जान चाहिँ पाइएको छैन। तपाईँहरूलाई म आउनु भएको छैन भने मेरो यो भ्लगबाटै तपाईँहरूलाई देखाउन चाहन्छु। अनि विभिन्न थरीका बोट बिरुवाहरू पनि छन् यहाँ। यहाँ तपाईँले देख्नुहुन्छ, यहाँबाट पहिला चाहिँ पानी आउने गर्थ्यो माथि, अहिले चाहिँ पानीको केही समस्या। उहाँ दाइ चाहिँ भित्र पानी चाड्दै हुनुहुन्छ। त्यहाँ पानी चाहिँ यो हरियाली दुबोहरू बोट बुट्टाहरू नमरोस्, घामले नहोस् भनेर पानी चाड्नका लागि उहाँ दाइले यहाँभित्र जानुहुन्छ। जो कोहीलाई यहाँभित्र जान अलाउड छैन। यहाँभित्र चाहिँ आउन मिल्दैन है दाइ, यहाँभित्र जान चाहिँ मिल्दैन अरे। म मिल्छ भने सोध्न भित्र जान्छु सोचेँ, तर मिल्दैन रहेछ। ठिक छ, किनभने बोटबुट्टा भाँचिन्छन् भनेर नै होला। एकजना गयो भने अर्कोजना पनि किन मलाई जानु नदिएको भनेर हुन्छ। यो नेपालमा फेरि गुनासो बाहेक अरू केही हुन्न। एम्बुलेन्सहरू टन्नै यहाँ आएर राखिदिएको छन्। यहाँ चाहिँ गमलामा एकदम सप्तरङ्गी फुल भने जस्तै फुलहरू रोपिएको छ। यो लाइन पुरै फुलले रोपिएको छ। फुल चाहिँ सबै फुलेको छ। कुनै फुल चाहिँ के भन्छ अब गर्मीले होला, पानी नपाएर होला, राम्रो गोडमेल भने जस्तै नपाएर होला, यहाँ चाहिँ कुनै फुल सुकेको पनि छ। यता चाहिँ अहिले बाहिर धेरै चर्को घाम लागेको हुनाले म यता ठ्याक्कै बस्ने ठाउँ बनाउनु गएको छु, यो प्रतीक्षालय जस्तै। यहाँ अगाडि अघि तपाईँले मैले देखाएको थिएँ नि, त्यहाँ आएर एकछिन आराम गरेँ। बिहान पानी पर्ला जस्तो, अब चिसो हुन्छ होला भनेर ज्याकेट लगाएको, तर लास्टै गर्मी भयो जस्तो छ अहिले। अब केही समयपछि भित्रको काम सक्यो भने रुमतिर लाग्नु पर्ला। अहिले चाहिँ हामी हस्पिटलमै छौँ, हस्पिटलमै बसिरहेको छौँ। हस्पिटलमा भित्र अब सबैले जान मिल्दैन, त्यही भएर चाहिँ सबैजना प्रायः मान्छेहरू बाहिरै हुनुहुन्छ। म यहाँ बाहिरै बसेको छु। यहाँ चाहिँ बस्न लागेको बेन्चहरू राखिदिएको रहेछ। बिरामीहरू आएपछि सबैजनाले भित्र जान पाइन्न, धेरै भिडभाड हुन्छ भनेर एउटा बेन्च राखिदिनु भएको छ। यो साइडमा चाहिँ पुरै गमला बुट्टाहरू रोपेर हरियाली बनाउनु भएको छ, सुन्दर बनाउनु भएको छ। जस कर्णाली प्रदेशको प्रदेश हस्पिटल सुन्दर नै छ होइन। अनि ठ्याक्कै प्रदेश अस्पतालको एउटा चाहिँ यहाँभित्रै एउटा के रहेछ भने भ्याली भ्यू भन्ने एउटा सानो क्यान्टिन टाइपको बनाइदिएको रहेछ उता। म हजुरलाई त्यहाँ लगेर जान्छु। त्यहाँभित्र चाहिँ यहाँ हस्पिटलमा आइसकेको बिरामीहरूलाई बाहिरबाट खाना ल्याउन ढिलो हुन्छ वा हरेक कुरा केही समस्या नहोस् भनेर यहीँभित्रै क्यान्टिन टाइपको एउटा भ्याली भ्यू भनेर एउटा होटल टाइपको पनि बनाइदिनु भएको रहेछ। अनि यहाँ चाहिँ टोकन लिने ठाउँ यहाँनिर हो। यहाँबाट यहाँ चाहिँ औषधिको चाहिँ फार्मेसी चाहिँ यता छ, एउटा दुईवटा फार्मेसी छ। यताको फार्मेसी चाहिँ यता 2-3 वर्षमा कति वर्षमा बन्द हुन्छ भन्दा सुनेको थिएँ। उताको चाहिँ 24 घन्टा दिन रातै चाहिँ खुल्ला हुन्छ। उताको फार्मेसी त दिन रातै खुल्ला हुन्छ। उता छ फार्मेसी, उता मान्छे लाइनमा देख्नुभएको होला तपाईँले। उता चाहिँ दुईवटा फार्मेसी छ यता। भ्याली भ्यू the cafe भन्ने चाहिँ एउटा ऊ रहेछ। यहाँ चाहिँ 24 घन्टा ओपन हुने यो फार्मेसी हो, औषधि पाइने ठाउँ। प्रदेश अस्पतालको यो 24 घन्टा औषधि पाइन्छ। यहाँ चाहिँ अहिले चाहिँ यता ऊ पनि रहेछ क्याफे भन्ने, भ्यू भ्याली क्याफे भनेर एउटा खोल्नु भएको रहेछ। एकदम राम्रो, किनभने बिरामीहरूलाई बाहिर जान नपरोस् न भनेर हो। अब बाहिर गएर आउन एकजना कुर्ने मान्छे हुन्छ नि, त्यसलाई गाह्रो हुन्छ, त्यही भएर नै हो। मैले उताको चाहिँ फार्मेसी देखाएको थिएँ, अहिले यता पनि फार्मेसी तपाईँले देख्नुहुन्छ। प्रदेश अस्पताल औषधि 10% प्रति छुटको गरिएको छ भने 10% चाहिँ छुट गरिँदो रहेछ यो फार्मेसीबाट औषधि लग्यो भने तपाईँहरूले। अब पछाडिको यो ब्याकग्राउन्ड, पछाडिको दृश्य कस्तो रहेछ भनेर म पछाडितिर यो हस्पिटलको ठ्याक्कै ब्याक साइड पछाडि साइडमा आएर तपाईँहरूलाई पछाडिको दृश्य पनि देखाउने कोसिस गर्नेछु सकेसम्म। अगाडि मात्रै भयो अघिबाट, अहिले चाहिँ पछाडि देखाउने कोसिस गर्नेछु। अब एकछिनमा कस्तो छ त पछाडिको यो ब्याकग्राउन्ड भनेर तपाईँहरूलाई देखाउनेछु, वेट गर्नुहोला। यताको केही संरचनाहरू बन्दै रहेछन् नयाँ। यहाँ पहिला यस्तो थिएन, यहाँ माथिबाट यस्तो रहेछ, अहिले सिधै भित्र उतै जाने बनाइदिएको रहेछ, पहिला यस्तो चाहिँ थिएन। अनि यता चाहिँ पुरै रुखहरू बोटबिरुवाहरू टन्नै रहेछन्। अनि त्यो उतै पुग्ने चाहिँ दामी बनाइदिएको रहेछ। ल यस्तो दामी। अनि यहाँभित्र शीतल यस्तो छ। पछाडिको यो पछाडि ब्याकग्राउन्ड आया, यहाँ माथि ट्याङ ट्याङ हुन्छ। यहाँ उताको नयाँ बन्दै रहेछ, उता ऊ त्यहाँ बन्दैछ नयाँ, अब केही न केही बन्दैछ त्यता। यता पुरै यो मेसिन चाहिँ छ, यता मेसिन छ, यता नयाँ बन्दैछ। म तपाईँहरूलाई माथि गएर देखाउने भन्ने, तर मेरो अहिले खासै भित्र काम भएको हुनाले म यति देखाएर भित्र जान चाहन्छु। हेर्न सक्नुहुन्छ यता चाहिँ जङ्गल पछाडि दामी भर्खरै बन्दैछ, यहाँ काम भइरहेछ, काम गरिरहनु भएको छ सबैजनाहरूले। यता भर्खरै बन्दैछ। यता पछाडिको काम सुरु हुँदै रहेछ। यो चाहिँ केही संरचना बनाउँदै होला नि, त्यही भएर होला यहाँ काम सुरु हुँदैछ, काम सकिया छैन। यता माथितिर पनि के भवन रहेछ, एउटा सानो बिल्डिङ टाइपको रहेछ, बिल्डिङै रहेछ, टाइपको भन्दा पनि बिल्डिङ रहेछ। यहाँ जङ्गल छ दामी। अनि के के बन्दैछ यहाँ, पुरै यो भित्र धेरै बन्दैछ। अब प्रदेश हस्पिटल अझै ऊ हुँदैछ, प्रदेश हस्पिटलमा अझै संरचनाहरू थपिँदैछन्, भवनहरू थपिँदैछन्, यहाँ सबै कुराहरू नयाँ हुँदैछ। अब किनभने खकार परीक्षण प्रयोगशाला यता चाहिँ खकारको चाहिँ परीक्षण हुँदो रहेछ। यहाँ उताको चाहिँ भनेको चाहिँ यो के को होला भन्ने, यो सबानको चाहिँ होला। उतापट्टि के को भवन, ठुलो भवन रहेछ। पछाडिको यो दृश्य उता जङ्गल टाइपबाट यो देख्न सक्नुहुन्छ हरियाली दृश्य। अनि होइन त यहाँ माथिपट्टिको दृश्य एकदम जङ्गल एकदम, यो चाहिँ सब्बान नै हो जस्तो लाग्छ। म त्यहाँनिर भन्दा माथि चाहिँ जान्न, त्यो बिल्डिङ के को म त्यहाँ जान्न, म चाहिँ यहाँ सब्बान हो जस्तो लाग्छ। यो सब्बान रहेछ, यही नै हो। म पहिला एकछिन आएको थिएँ। त्यही हो। म लागेको, अब म उताभित्र जान लागेको। आजसम्म देखाएँ के कस्तो लाग्छ यो लङ्कासँगको युट्युब च्यानल वा भ्लग या जे सम्झिनुहोस्, तपाईँहरूले माया गरिदिनु भएको छ, अझै माया गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अनि तपाईँको धेरै माया चाहिएको छ। अब तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, अब बिस्तारै माया गर्दै जानुहुन्छ भन्ने आशावादी छु। तपाईँले माया गर्नुहुने नै छ। अब आजको यो सकेसम्मको प्रदेश हस्पिटलका केही दृश्यहरू र केही थरी थरी बन्न लागेका संरचनाहरू देखाउने कोसिस गरेको छु, देखाएको छु। तपाईँहरूले हेर्नुहोला कस्तो लाग्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भने नबिर्सिनु होला, गर्नुहोला। अनि कस्तो छ त अब एकछिनमा गर्मी भयो, एकदम गर्मी हो। बिहान चाहिँ पानी परेको थियो सुर्खेतमा, पानी परिसकेपछि अब त्यस्तै मैले जाँड चाँड ठोकेर आएको ड्याङ्गै। अब त्यही भएर चाहिँ अहिले गर्मी भएको छ। अब म निस्किन्छु। के कस्तो लाग्छ मेरो यो भ्लग तपाईँहरूले कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। धन्यवाद गाइज।